फैसला टुङ्गेला उच्च अदालतबाट भनेर हाम्रो सोचाइ थियो। त्यसमा फेरि त्यो अर्को हाम्रो के अरे उता म्यानेजर साहब के अरे त्यो जोशी, कृष्ण जोशीलाई पनि त्यो जिल्ला अदालतले 1 लाख धरतीमा छोडेको चाहिँ मिलेन, उसलाई पनि पूर्वपक्षलाई थुनामै राख्नु पर्यो भनेर फेरि सरकारी वकिलबाट पनि उसको हकमा पनि निवेदन परेको रहेछ उच्च अदालतमा पोखरामा।
कृष्ण जोशी। भनेपछि के भोलि पल शाह छुट्छन्? ठ्याक्कै भन्नु पर्यो।
अब ठ्याक्कै भन्नुपर्दा र अब अदालतले साँच्चै नै अब न्याय दिने हो भने भोलि पल्सा छुट्नै पर्छ। अब वकिलले त फैसला लेख्ने होइन, वकिलले त आफ्नो तर्क राख्ने हो, आफ्नो जिकिर सुनाउने हो। अदालतको आफ्नो प्रक्रिया हुन्छ, अदालतले आफ्नो प्रक्रिया अगाडि बढाइरहेको हुन्छ, न्यायाधीशले आफ्नो
होइन, त्यसो भने किन छुटाउन सक्नु भएन आजसम्म पल शाहलाई?
होइन।
त 3 महिना भइसकेको छ, तपाईँहरू मैदानमा हुनुहुन्छ, तपाईँहरू गोल हान्न सक्नु भएन नि त।
हामीले होइन गोल हान्न नसकेको होइन, अब हामी गोल त अब मैदानमै छौँ, अब गोल हान्ने नै उसमा हो। तर कस्तो भने यो अदालती प्रक्रियाले गर्दा अलिकति ढिलो भइरहेको छ।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि हामीसँग चर्चित अधिवक्ता चाहिँ सञ्जय अधिकारीज्यू, त्यस्तै गरी चाहिँ अभिनेता जयकिशन बस्नेतज्यू हुनुहुन्छ। हामी विशेष रूपमा बहस गर्दैछौँ, कुराकानी गर्दैछौँ। भोलि मात्रै चाहिँ उच्च अदालतमा पलको लागि विशेष बहस पनि हुँदैछ, चाहिँ पेशी चढेको भन्ने कुराहरू हामीलाई जानकारी प्राप्त भएको छ। यो विषयवस्तुमा कुराकानी गर्दैछौँ। स्वागत छ दुवैजनालाई, नमस्कार।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते सम्पूर्णलाई नमस्ते।
हाम्रो सञ्जय सरलाई त भेट्नै गाह्रो भन्ने, कति बिजी हुनुहुन्छ क्या तपाईँ?
अब वकिलको काम यस्तै त हो नि, अदालतका ढोका चार्दा चार्दै फुर्सद हुँदैन, अब यस्तै
कसरी चलिरहेछ नि तपाईँ?
यस्तै चलिरहेको छ। अहिले त चुनावको उसले गर्दा पनि अलिकति चुनावतिर व्यस्त भइयो, चुनावमा अलिकति बिजी भएर अलिकति व्यस्त भइयो अहिले चाहिँ।
हजुर, तपाईँहरू मान्छे चाहिँ रिहाई गर्नुपर्ने ठाउँमा चुनाव लाग्ने है वकिलहरूलाई।
अब लाग्यो अब आफ्नो आफ्नो एउटा पार्टीका सिद्धान्त बोकिया हुन्छ अनि आफ्नो पार्टीलाई जिताउनु पर्यो भनेर प्रचारमा यताउति लागिराखिन्छ।
जय सर, के छ हालखबर? तपाईँ हराउनु भयो
हरा छैन, म यो एकदम
उसले यस्तो कुन दुलोमा छिर्नु भएको थियो कि तपाईँ?
छैन, म यही अब चुनाव भर्खर सिद्धियो होइन, कुन ठाउँमा कसले जित्यो कुन ठाउँमा कसले जित्यो त्यही हेरेर बसिरहेको छु।
हजुर हजुर
र यो पलको कुरा निकाल्नुभयो, पल कहिले छुट्ला भन्ने कुरामा त्यो पनि चासो छ।
हजुर
अब भोलि 5 गते पलको उच्च अदालतमा पेशी भन्छ होइन त्यसलाई, पेशी हुँदैछ अरे भन्ने सुनिरहेको छु होइन।
पेसी। हजुर हजुर।
अब त्यहाँदेखि के हुन्छ भन्ने ए चासोकोमै हिँडिरहेको छु म।
हजुर। जस्तो वकिल साहब भोलि ठ्याक्कै के हुन्छ? तपाईँले चाहिँ आज कालो कोट लाउनु भएको छैन, तर कालो कोटको तपाईँले चाहिँ नि कसम खाएर भन्नुपर्ने हुन्छ भोलि के हुँदैछ तपाईँ?
अब यस्तो अब कस्तो भने यो उच्च अदालतमा यो जुन अब 73 नम्बर निवेदनमा लगभग 2 हप्ता अगाडि नै यो मुद्दा सकिनुपर्ने थियो। जिल्ला अदालतको आदेश चाहिँ मिलेको छ कि छैन, मिलेको नमिलेको भन्ने विषयमा बहस हुने हो। अब एकचोटि आदेश जिल्ला उच्च अदालतले आदेश गर्यो, त्यो अर्को यो नवलपुरको मुद्दालाई पनि साथै राख्ने भनेर आदेश गर्यो। त्यसपछि अर्को पेशी चढ्यो, अर्को पेशीमा चाहिँ अब आज फैसला टुङ्गेला उच्च अदालतबाट भनेर हाम्रो सोचाइ थियो। त्यसमा फेरि त्यो अर्को हाम्रो के अरे उता म्यानेजर साहब के अरे त्यो जोशी, कृष्ण जोशीलाई पनि त्यो जिल्ला अदालतले 1 लाख धरतीमा छोडेको चाहिँ मिलेन, उसलाई पनि पूर्वपक्षलाई थुनामै राख्नु पर्यो भनेर फेरि सरकारी वकिलबाट पनि उसको हकमा पनि निवेदन परेको रहेछ उच्च अदालतमा पोखरामा।
कृष्ण जोशी।
उसलाई 1 लाख धरतीमा छोडेको मिलेन, उसलाई पनि थुनामै राख्नु पर्यो भनेर मुद्दा दर्ता भएको रहेछ। अनि अस्तिको पेशीमा चाहिँ फेरि त्यो मुद्दालाई पनि साथै राखेर हेर्ने भनेर आदेश भएर भयो। र योभन्दा अगाडि 29 गते चाहिँ अब यो चुनावको उसले गर्दाखेरि मुद्दाहरू भएन, पेशी भएन। अब भोलि बिहिबार, भोलि सायद अब उच्च अदालतमा अन्तिम हियरिङ हुँदैछ।
भनेपछि के भोलि पल शाह छुट्छन्? ठ्याक्कै भन्नु पर्यो।
अब ठ्याक्कै भन्नुपर्दा र अब अदालतले साँच्चै नै अब न्याय दिने हो भने भोलि पल्सा छुट्नै पर्छ। अब वकिलले त फैसला लेख्ने होइन, वकिलले त आफ्नो तर्क राख्ने हो, आफ्नो जिकिर सुनाउने हो। अब फैसला लेख्ने आदेश लेख्ने त न्यायाधीशले हो। तर अहिलेको परिप्रेक्ष्यमा जुन केटी जुन पीडितले आएर अदालतमा चाहिँ होस्टाइल बकपत्र गरिसकेपछि 99% भोलि पल्सा उच्च अदालतबाट धरौटीमा रिहा हुनुहुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु।
होइन, तपाईँहरू जस्तो चाहिँ पल्सा नछुट्नुमा तपाईँहरू जस्तो वकिलको पनि जिम्मेवारी छ भन्ने कुराहरू आएको छ।
होइन, हाम्रो जिम्मेवारी हामीले त एउटा कानुनी रूपमा प्रक्रिया अगाडि बढाउने हो। अब अदालतको आफ्नो प्रक्रिया हुन्छ, अदालतले आफ्नो प्रक्रिया अगाडि बढाइरहेको हुन्छ, न्यायाधीशले आफ्नो
होइन, त्यसो भने किन छुटाउन सक्नु भएन आजसम्म पल्सालाई?
होइन।
त 3 महिना भइसकेको छ, तपाईँहरू मैदानमा हुनुहुन्छ, तपाईँहरू गोल हान्न सक्नु भएन नि त।
हामीले होइन गोल हान्न नसकेको होइन, अब हामी गोल त अब मैदानमै छौँ, अब गोल हान्ने नै उसमा हो। तर कस्तो भने यो अदालती प्रक्रियाले गर्दा अलिकति ढिलो भइरहेको छ।
हजुर, भनेपछि के सरकारी वकिलहरू चाहिँ खेलोमेलो गरे हो त?
होइन, छैन, त्यो पनि छैन, अदालतको आफ्नो प्रक्रिया हो, त्यो प्रक्रियामा छ र प्रक्रियामा गएको कारणले गर्दा अलिक ढिलो भएको।
हजुर,
चाँडै नै सायद भोलि उच्च
होइन, तपाईँले अदालतको ढोका ढकढक्याउनु सक्नु भएन अरे भन्ने तपाईँहरूमाथि गुनासो छ।
होइन, हामीले एउटा वकिलले आफ्नो पक्षको लागि गर्नुपर्ने सम्पूर्ण कुराहरू सबै वकिलहरूले गरिरहनु भएको छ। तर गर्दा गर्दै पनि कस्तो हुन्छ भने रिजल्ट नआएपछि मान्छेले यसले केही गरेन कि भन्ने जस्तो भान हुन्छ।
होइन, वकिलहरूको दम देखिएन भन्ने त्यहाँनिर गुनासो आएको छ क्या जनताहरूको।
अब वकिलको दम भनेको अब वकिल त वकिल अब फिल्डमा गएर फाइट खेल्न जाने होइन,
तपाईँहरूले चाहिँ अदालतमा दम देखाउनु पर्ने, जसरी खेलाडीहरूले, जसरी मेसीहरूले, रोनाल्डोहरूले मैदानमा तपाईँको दम देखाउँछ, त्यसरी तपाईँले दम देखाउन सक्नु भएन अरे।
होइन वकिलले अब मैदानमा फाइट खेल्न जाने कुरो भएन।
होइन, अदालतमा ढोका ढकढकाउनु पऱ्यो नि त श्रीमान सामु तपाईँहरूले।
होइन, वकिल अदालतको ढोका त वकिलले गर्ने भनेको अदालतको ढोका ढकढक्याउने भनेको ढकढकाइरहेको छ। जिल्ला अदालतको आदेशमा पूर्वपक्षलाई राख्यो, त्यो जिल्लाले पूर्वपक्षमा राखेको मिलेन भनेर उच्च अदालतमा जाने अदालत त्यो वकिलले ढकढक्याउनु त्यो प्रक्रियामा हो। अब अहिले उच्च अदालतमा गरेको छौँ, उच्च अदालतमा पनि अब सबै कुरा टुङ्गिसकेको छ। सायद भोलि उच्च अदालतबाट पनि यसको छिनोफानो हुन्छ भने अब भोलि जे होस् पलजी धरौटी अथवा सायन तारिकमा रिहा हुने प्रबल सम्भावना छ।
के छ जय दाइ, ठ्याक्कै भन्नु।
यो सुनेर एकदमै खुसी लाग्यो मलाई होइन।
हजुर हजुर
उहाँ एकदम वरिष्ठ वकिल साहब हुनुहुन्छ, उहाँको मुखबाट यो सुन्न पाउँदाखेरि म साँच्ची नै खुसी छु।
हजुर।
किनभने मैले अहिले पनि भने मैले होइन, पल्सा कहिले छुट्ला त कहिले छुट्ला भन्दा भन्दै चुनाव आयो, चुनावभन्दा अगाडि 29 गते छुट्ने भन्ने कुरो भयो, 22 गते छुट्ने भन्ने कुरो भयो, छुटिरहेको थिएन। अब भोलि अब उहाँको भनाइअनुसार 99% छुट्ने सम्भावना छ भनेपछि होइन, त्यो 1% नहोस् बाँकी। उहाँ छुट्यो भने एकदम स्वागतको लागि हामी त्यहाँ पुग्नेवाला छौँ।
जस्तो तपाईँको चाहिँ नि ठुला बनाउँदा चाहिँ नेताका मान्छे कार्यकर्ता पार्टीका झोलेहरू हुँदाखेरि तपाईँको रङ्गे हात भेटिएको मान्छेहरूलाई तुरुन्तको तुरुन्तै छोडिदिने, त्यसपछि चाहिँ नि वर्षौँ अगाडिको केसलाई ल्याएर मान्छे यसरी चाहिँ नि भित्र चाहिँ नि कराप झाप बनाएर लन्ठ्याउनु त यो त अपराध होइन, पाप होइन त वकिल साहब?
अब यसो हुन्छ, अदालतले अब अनुसन्धानको प्रक्रियामा भएर अदालतले आफ्नो प्रक्रियामा अगाडि बढिरहेको हुनाले यो प्रक्रियालाई नै हामीले अब गलत भन्ने त कुरो भएन होइन।
हजुर
तर जे होस् पलजी हाम्रो सुरुदेखि एउटै कुरो के छ भने पलजी निर्दोष हुनुहुन्छ, उहाँ अदालतबाट बाइज्जत रिहा हुनुहुन्छ, सफाइ पारेर निस्किनुहुन्छ भन्ने हामीले पहिलेदेखि बोल्दै आएको कुरा हो। र अहिले पनि हामीले जुन त्यो अब केटीको जुन होस्टाइल बकपत्र छ त्यो बकपत्रलाई आधार मानिसकेपछि त पलजीलाई थुनामा राख्ने आधार छैन, अब छैन।
छैन होइन त? तर किन थुनिरहेछ त यो बारेमा?
अनि त्यो प्रक्रिया होइन यो प्रक्रिया पुरा गर्न मात्रै समय लाग्यो
किन तपाईँहरूले बहस गर्न सक्नु भएन अदालतमा गएर? तपाईँहरूले किन चाहिँ श्रीमान सामु र्याकराक्ती पार्न सक्नु भएन?
होइन, त्यो कुरो भएको छ त होइन होइन गरेको छौँ हामीले सबै गरेको, तर प्रक्रिया पुरा नभएको हो।
त्यहाँ विपक्षीहरू सामु तपाईँहरू किन झुक्नुभयो? तपाईँहरू होइन, तपाईँहरू चाहिँ विपक्षी सामु अदालतमा गएर काम्नु भयो त्यहाँनिर तपाईँहरूमाथि आरोप छ
होइन त्यो गलत हो, त्यो कुरा होइन। किनभने जे अब अदालतले पनि आफ्नो प्रक्रिया हुन्छ होइन, त्यो प्रक्रियामा अगाडि बढिरहेछ र चाँडै त्यो प्रक्रिया भोलि उच्च अदालतको प्रक्रिया टुङ्गिन्छ।
भनेपछि भोलि केही नयाँ कुछ हुँदैछ है।
नयाँ कुछ हुँदैछ, पल्ली बाहिर आउँदै हुनुहुन्छ भनौँ न।
हजुर जय दाई, म कसले हाँस्नु भयो नि तपाईँ?
होइन, त्यो प्रश्न किनभने अलिअलि त्यस्तो देखा पनि थियो होइन, किनभने सरकारी वकिलहरूको अगाडि पल्साको वकिलहरू अलिकति तल पऱ्यो हो कि पछाडि पऱ्यो हो कि भन्ने कुरा थियो नि त।
हजुर होइन, यो वकिल साहबको हाँसोले पनि पुष्टि गर्छ जस्तो छ है।
अनि हामी त्यो भन्दा हुन्थ्यौँ। अनि
होइन
होइन, अनुपले सोध्ने तरिका त्यस्तै भइसक्यो होइन, उहाँ नि आफ्नो भयो, म नि हाँसेँ कि
होइन, उहाँ क्वेसन सोधाइ नै त्यस्तै हो।
तपाईँहरू काम्नु भएको छैन भनेपछि डराउनु भएको छैन।
छैन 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 छैन, हामी किन डराउने, हामी डराउने पनि
तर नेपालमा जस्तो नेपालको कानुन दैवले जानुन् भन्छ भन्नु त होइन, अब पछिल्लो समय त्यस्तो नहोला, तर कदम कदापि यस्तो चाहिँ नि केसहरूमा हामीले धेरै ठाउँहरूमा देखेका छौँ कि निर्दोष मान्छेहरूलाई दोषी बनाएर फसाएका वकिलहरूले चाहिँ नि डलरमा बिकेका पैसाको बिकेका कुराहरू हामीले चाहिँ देखेका छौँ नि त।
हजुर। अब यस्तो यो विषयमा हजुर भन्छु, अहिले वास्तवमा भन्ने हो भने नि यो जुन जबरजस्ती करणीको केसमा जति मान्छेहरू पीडितहरू जेलमा छन् नि, म त अस्ति नै मैले पनि एकचोटि भनेको पनि थिएँ, यो जबरजस्ती करणी केसमा चाहिँ 90% निर्दोष मान्छे जेलमा छन्।
हजुर हजुर।
किनभने यो जबरजस्ती करणीको लागि चाहिँ एउटा भनौँ के, यो महिलाहरूले चाहिँ कस्तो एउटा कमाइ खाने भाँडोको रूपमा प्रयोग गर्दै क्या, हाम्रो वकिलले साथ दिएको होइन।
त्यसमा वकिलहरूले पनि साथ दिए, राजनीतिक नेताहरूले पनि साथ दिए, पुलिसहरूले पनि साथ दिए।
जस्तै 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 म त्यसमा यसो एउटा कुरो भन्छु, जस्तै हाम्रो अपराध के अरे फौजदारी मुलुकी अपराध संहिताले जबरजस्ती करणीको परिभाषा गरेको छ क्या।
हजुर
कस्तो केसलाई चाहिँ जबरजस्ती करणी भन्छ त?
भनेपछि मिलेको छैन संविधानमा लेखिएको,
कानुनमा एउटा कुरो लेखिएको छ, तर व्यवहारमा तपाईँको 7-8 वर्षमा लिभिङ टुगेदरमा बस्ने एक रात झगडा पऱ्यो भने भोलिपल्ट जबरजस्ती करणीको केस लाग्छ, लगेर थुनिदिन्छ, केटाभित्र हुन्छ।
लगेर थुनिदिइहाल्छ नि त खराब
त्यसपछि केटाभित्र गएपछि के हुन्छ, पीडितको बार्गेनिङ सुरु हुन्छ।
होइन। यहाँ त तपाईँको लिभिङ टुगेदर नबसेका चाहिँ भेट्दै नभेटेको मान्छेले पनि थुनाउन सक्छन्।
धेरै छन्। ए बाबा
अहिले जय दाईलाई चाहिँ त्यो नहोस् हामी कामना गरौँ, तर जय दाईले यस्तो गर्यो भनेर खराब झ्याप पारेर उहाँलाई चाहिँ हत्कडी लाएर लान सक्छन्।
होइन, जस्तै मैले भन्छु सम्भावना छ, जस्तै म त्यही भन्छु त, अहिले जबरजस्ती करणी केसमा बसेका 90% केसमा जेलमा बसेका केटाहरू निर्दोष छन् यो केसमा।
सम्भावना छ है त्यस्तो फेरि
किनभने जबरजस्ती करणी भनेको के त? जबरजस्ती भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो प्रतिवाद हुनु पऱ्यो नि त, होइन त? जबरजस्ती करणीको परिभाषाले के भन्छ भने जबरजस्ती करणी हुनको लागि दुईजना बिचमा युद्ध भएको हुनु पऱ्यो, लक्षणहरू कपडा च्याताच्यात कोरा कोर फाइट भएको हुनु पऱ्यो नि त। त्यो केही पनि छैन हाम्रो त्यो अहिले कुनै पनि केसमा त्यो घटना घटेको छैन। मात्रै केटीले जबरजस्ती करणी गरिदियो मलाई फलानले भनेपछि पुलिसले आएर हत्कडी लान्छ, लगेर भित्र हालिदिइहाल्छ।
सिक्दैन नि त्यहाँबाट
अनि अदालत न्यायाधीश के भन्छ, हिन्दू न्यायालयले असत्य बोल्दैनन् भनेर फैसला गरिदिन्छ। एउटा केसमा
बर्बाद भयो
अनि यसको प्रतिवाद किन भएन यो देशमा?
हामी त गरिरहेका छौँ, मैले हेरेको एउटा केसमा
होइन, तपाईँले गर्नुभयो होला, तर तपाईँ जस्तै वकिलले त विपक्षबाट निर्दोष हुन् भनेर चाहिँ तपाईँले किन बहस गरेर त्यहाँ गएर?
सब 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 अब त्यो म भन्थेँ के भन्छ, न्यायाधीश के भन्छन् भने हिन्दू न्यायालयले असत्य बोल्दैन भनेर पनि फैसला गरिदिन्छ न्यायाधीशले। हिन्दू न्यायालयले असत्य बोल्दैनन् भनेर फैसला गरिरहेको छ एउटा केसमा।
आज तपाईँले जनता सामु हुनुहुन्छ, जनताको अदालतमा हुनुहुन्छ, तपाईँले कालो कोटको कसम खाएर भनिदिनु पर्ने हुन्छ, वकिलहरू पैसामा बिक्छन् कि ठ्याक्कै भन्नु पर्यो।
हजुर हजुर, होइन बिक्दैन, वकिल पैसामा बिक्दैन। वकिलले आफ्नो पारिश्रमिक लिने हो, बहस गरे बापत पक्षसँग पारिश्रमिक लिने हो।
हजुर
अब वकिल कहाँ बिक्ने भनेको अब आफ्नो पेसा भएपछि त पैसा लिनु परेको काम गरेको होइन एउटा हो।
हजुर, होइन त्यो त ठिक छ, त्यो आफ्नो ठाउँमा त्यो कानुनले नै तोकिदियो होला, तर चाहिँ नि तपाईँको चाहिँ नि ज्यानमारा मान्छेहरू, फौजदारी लागेको अभियोग लागेको मान्छेहरूलाई चाहिँ नि यसले यसलाई गरे होइन भनेर नक्कली चाहिँ प्रतिवादी खडा गरेर पनि उनलाई उन्मुक्ति दिन किन तपाईँहरू लागि पर्नु?
त्यति हो, त्यो त्यो होइन नि यस्तो त्यो हाम्रो वकिलको धर्म के हो भने आफ्नो पक्षलाई जसरी पनि बचाउने।
भनेपछि ज्यानमारालाई पनि बचाउने तपाईँहरू, बलात्कारीलाई पनि बचाउने तपाईँहरूले?
ज्यानमा अब ज्यान मार मेरो क्लाइन्ट भयो भने त मैले मेरो मान्छेले मारेको होइन, मेरो मान्छेले बलात्कार गरेको छैन भन्नै पऱ्यो, त्यो त हाम्रो पेसा हो त।
भनेपछि यो एकदमै
जस्तै मैले त्यही मान्छेले त मेरो पक्षमा बहस गर भनेर उसले मलाई पैसा दिएको हुन्छ, फी दिएको, मेरो पारिश्रमिक दिएको हुन्छ भने त मैले त्यसको पक्षमा त बोलिदिनु पऱ्यो नि।
होइन, अलि राम्रो झऱ्यो भने त म तँलाई चाहिँ उ गरिदिन्छु भन्नुहुन्छ अरे नि त तपाईँहरूले।
होइन त्यो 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 हामीले एउटा बहस होइन, बार्गेनिङ हामी गर्दैनौँ, हामीले बहस गर्ने हो, फैसला गर्ने न्यायाधीशले हो।
तपाईँहरूले बार्गेनिङ गर्नुहुन्छ अरे, बहस गर्नुहुन्छ अरे, त्यहाँनिर डिल गर्नुहुन्छ अरे। त्यो धन्दा सेटहरू जस्तो तपाईँहरूले बहस त्यसरी बार्गेनिङ गर्न थालेपछि कसरी तपाईँमा जनताले विश्वास गर्ने, पछ्याउने?
होइन, हामीले त आफ्नो पक्षलाई निर्दोष छ भनेर बहस गर्ने हो, फैसला सुनाउने गर्ने न्यायाधीशले हो। अब फैसलामा न्यायाधीशले के लेख्छ, फैसलामा न्यायाधीशले लेख्ने हो। हामी त एउटा बहस गरेर मेरो मान्छे निर्दोष छ हजुर भनेर
भनेपछि ज्यानमा पनि बचाउने भनेपछि तपाईँहरू पैसामा बिकेको त भन्नु पऱ्यो कि कसो हो?
होइन बिकेको होइन
मेरो कुरो चाहिँ होइन, जस्तै उहाँले आफ्नो वकिल, उहाँ वकिल साहब हुनुभयो भने उहाँले वकिलको कुरा गर्नुभयो, उहाँले एउटा सही कुरा गर्नुभयो। यदि उहाँको क्लाइन्ट कोही हुनुहुन्छ भने आफ्नो क्लाइन्टको पक्षमा लड्नै पर्छ।
लड्ने पर्यो।
त्यो न्यायाधीश भनेर किन के हो भने दुई पक्षको कुरा सुनेर कुन सही हो कुन गलत हो भनेर छुट्याउने न्यायाधीश हो।
कुन गलत हो निर्णय सुनाउने चाहिँ हो। हो हो
बरु यो बिग्ने कुरामा बरु न्यायाधीश चाहिँ बिगा हुनसक्छ फेरि। वकिलहरूले त दुई पक्षबाट लड्ने हो, एउटाले एक पक्ष भन्छ, अर्कोले अर्को पक्ष भन्छ, तर फैसला दिने को न्यायाधीश हो। तर
होइन, तपाईँ नआफ्नो, भोलि तपाईँ पनि श्रीमान हुने सम्भावना भएको मान्छे हो नि।
होइन त्यो भोलि म पनि होला होइन, म तर हामी बिक्दैनौँ,
हजुर, बिक्नुहुन्न होइन त?
यस्तै मान्छे न्यायाधीश भइदियो भने राम्रो
न्यायाधीश पनि बिक्दैनन्।
होइन, उहाँ त सर्वोच्चको न्यायाधीश हुनुपर्छ, भोलि प्रधान न्यायाधीश हुनुपर्छ तपाईँ।
एउटा कुरो म हजुरलाई भनौँ, यो हामी यो वास्तवमा यो बजारमा अहिले न्यायाधीश बिक्छन् वकिल बिक्छन् भने चाहिँ कस्तो तरिकाले मान्छेहरूले यसलाई गलत व्याख्या गरिरहेका छन् भने नि, जब मुद्दा हुन्छ नि, मुद्दामा त दुवै पक्षले जित्दैन, एउटा पक्षले त पक्कै हार्छ, जितार भइहाल्छ।
राम्रो राम्रो मान्छे आउनुपर्छ। जित हार त भइहाल्छ।
अनि हार्ने पक्षले के भन्छ, ओहो त्यो न्यायाधीशले चाहिँ घुस खाएर मलाई हरायो, त्यो वकिल बिकेर मलाई हरायो भनिदिन्छ क्या। भएको चाहिँ त्यो हो, वास्तवमा न्यायाधीश पनि बिक्या हुँदैन, वकिल पनि बिक्या हुँदैन।
होइन, तर धेरै ठाउँमा नभनौँ, कुनै कुनै ठाउँमा
हार्ने पक्षले आफू हारेको पीडा चाहिँ वकिल र न्यायाधीशलाई गाली गर्ने हो क्या।
वकिलहरूले जेलजाल ठेलटाल पेलपाल गरेर कुसुले जस्तो गरेर चाहिँ यहाँ चाहिँ मुद्दाहरू चाहिँ तपाईँहरूले यताउता तता पारेको छ नि त।
अनि जो मैले मुद्दा हार्ने पक्षले त्यो न्यायाधीश र वकिललाई बदनाम गर्ने हो क्या, जित्ने होइन नि।
होइन, हामी चाहिँ प्रमाणसहित भन्न सक्छौँ तपाईँले।
त्यो अब कुनै त्यस्तो अब न्यायाधीशले घुस खान्छन् भने भन्ने कुरा एकदम गलत हो।
हजुर, तपाईँले खानु भएन होला।
न्यायाधीशले किनभने न्यायाधीशले पनि हजुरको प्रमाण कागज हेरेर फैसला गर्ने हो। जस्तै न्यायाधीशले कोही के हुन्छ भने कति कुरामा कानुनी त्रुटि भयो भने त्यो त्रुटिलाई पनि न्यायाधीश किन त, नत्र न्यायाधीशको व्यवस्था किन भयो त भन्दा नत्र पुलिसले मान्छेसँग माथि पुलिसले नै फैसला गर्थ्यो होला नि त मुद्दा। त्यो पुलिसले पनि आफै अनुसन्धान गर्ने, आफै फैसला गर्दा गलत हुनसक्छ भनेर न्यायालयको व्यवस्था भयो।
त्यसो भने आजसम्म
अनि एकछिन म भन्दैछु, अनि न्यायाधीशले चाहिँ के हो भने त्यो फाइलमा भएका सम्पूर्ण कुराहरू केलाउने हो क्या, त्यसमा कहीँ त्रुटि छ, कानुनी त्रुटि के छ, त्यो सबै केलाएर फैसला गर्ने न्यायाधीशले हो। त्यस कारणले गर्दा बाहिर मान्छे के हुन्छ, बाहिर बजारमा एउटा हल्ला हुन्छ, फाइल अर्को बनिरहेको हुन्छ क्या। अनि न्यायाधीशले फैसला गर्दा बाहिर बजार हल्ला सुन्ने त होइन, उसले त फाइल लिएर फैसला गर्ने हो नि त। हो त्यो कारणले गर्दा बाहिर भएको हल्ला र मुद्दा फैसला हुँदाको फरक पर्नु कारण चाहिँ त्यो हो। त्यस कारणले न्यायाधीशले पनि फाइल तथ्य प्रमाण हेरेर फैसला गर्ने हो। त्यो
जस्तो तपाईँको यहाँ चाहिँ उदाहरण हेर्ने भने तपाईँको सभामुखको कुरालाई लिएर हेरौँ, अर्को चाहिँ बानियाज्यूको हाम्रो सांसदज्यूको कुराहरू हेरौँ, उहाँहरू चाहिँ नि अब जो चाहिँ नि काम गरेका छन्, जसले अपराध गरेका छन्, उनीहरूलाई चाहिँ आजको भोलि छोडिदिने।
अनि सभामुखज्यू पनि बस्नुभयो नि, एक वर्ष जति बस्नुभयो नि
अनि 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 हामी जस्ता, तपाईँ जस्ता, उहाँ जस्ता अनि चाहिँ जनताहरूलाई चाहिँ पेलपाल ठेलताल गर्ने, हेकुलाले ठेलेर थुनिदिने भित्र लगेर।
होइन। अब सभामुखज्यू पनि बस्नुभयो, बान्याजी पनि धरौटीमा छुट्नुभयो होइन। अब यो केसै यस्तै, अब मैले भनिनँ यो वास्तवमा अहिले यो हाम्रो देशमा महिलाहरूलाई कानुन बढी भएको छ, यो महिलाहरूलाई वास्तवमा अधिकार बढी भयो नेपालमा। र कानुन बन्दा पनि कस्तो भयो भने हाम्रो त्यो कानुन बनाउने निकायमा जुन महिला अधिकारवादी महिलाहरू बसेका थिए नि, तिनीहरूले विदेशीको डलर खाएर चाहिँ यो के नेपालका सबै पुरुषलाई चाहिँ जेल हाल्ने कानुन बनाए क्या। यस्तो कानुन बनायो कि अहिले हाम्रो कानुनले के भन्छ, केटीलाई यसो राम्रो आँखाले हेर्दा पनि आशय करणी लाग्छ, हेर्दा मात्रै पनि नराम्रो नेतले हेऱ्यो भने केटीले उजुर हालिदियो भने अहिले आशय करणीमा जेल जानुपर्छ
भनेपछि यो
है।
हो त।
कानुनले त
हेर्दा हेर्दा पनि कानुन लाग्छ,
यो कानुन त भने सञ्जय अधिकारीहरू पनि बाँकी राख्दैन जस्तो कुरो गर्नुभयो त।
कसैलाई पनि बाँकी राख्नु, म त्यही भन्दैछु, कसैलाई पनि बाँकी राख्दैन। किन नराम्रो नजरले हेऱ्यो यसले मलाई यो फलानुले यो तरिकाले हेऱ्यो भन्दा नि आशय कहानीको मुद्दा लाग्छ।
हजुर हजुर,
कानुन त त्यस्तो छ। त्यो भएर यो म पल्जीको केसमा पनि त्यही हो क्या। पल्जीको केस वास्तवमा पल्जीलाई यो केसमा हाल्नु भनेको नि एउटा पुरा बुढाबाका गाउँतिर उखान छ नि, यो के अरे कुखुरा हरायो भन्दा नि स्याल पल्क्यो भन्ने चिन्ता भन्छन् नि। अहिले पल्जीको केसले स्याल पल्क्यो भन्ने चिन्ता हो क्या हामीलाई। यो कुखुरा हराएसँग हामीलाई सरकार होइन, त्यो स्याल पल्क्यो है, त्यो स्याल पल्केपछि त जसको कुखुरा पनि खान सक्ने भयो नि त।
त्यसको तात्पर्य के हो त? त्यसको अर्थ के त? यहाँ त पैसाको चलखेल छ भन्छ नि त।
यो होइन, यो केटीलाई अधिकार बढी भएर, केटीहरूले पुरुषहरूलाई सजिलै जेल फसाउने, जेलमा हाल्ने माध्यम बन्यो क्या यो कानुन चाहिँ हाम्रो देशको अहिले मिसयुज भयो, कानुनको मिसयुज भयो।
तर साँच्चीकै यहाँ साँच्चीकै पीडित भएका मान्छेहरू पनि त छन्।
त्यो मैले 10% छन्
भगीरथी भट्ट, निर्मला पन्तहरू, तिनीहरूको चाहिँ अपराधी तपाईँहरूले खोजेर ल्याउनुहोस् न।
होइन, त्यो हो, त्यो 10 होइन, मैले होइन 9 9 होइन 10% मैले भने सुन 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 10% तपाईँले भनेको साँच्चै अस्ति यो केसमा छन्, 90% केस भनेको फेक केस हो त अस्ति कर्णीमा
सात पताल दुई पताल गरेर आकाश पताल गरेर खोजेर ल्याउनुहोस् तपाईँहरू।
तर साँच्चीकै केसमा चाहिँ कारवाही नहुँदो रहेछ नि त। फेरि निर्मला पन्त अहिले भगीरथ भट्टको कुरा निकाल्यो नि त।
साँच्चैमा चाहिँ हुँदैन फेरि। खै त अहिलेसम्म कसैले समाएको छ त? छैन।
भनेपछि तपाईँहरूलाई के दबाब छ, प्रभाव छ माथिबाट?
त्यही भएर महिला हिंसा बन्द गरौँ।
हामीले कति गर्ने?
तर त्यो भन्ने पहिल्यैदेखि छ। अब उहाँले भनेअनुसार अब त्यसलाई अलिकति चेन्ज गर्नु पऱ्यो। महिला हिंसा बन्द गरौँको ठाउँमा पुरुष हिंसा बन्द गरौँ।
हो, सही कुरा हो।
हो, त्यो आवश्यक भइसक्यो।
होइन, तपाईँ भन्नुहुन्छ पुरुष हिंसा बन्द गर्नु पर्यो।
अब हेर्न नपाउने भनेपछि त अब त केटी कोही देख्यो भने बाटोमा म त तलतिर हेरेर हिँड्ने हो, उता उता हेर्ने हो।
त्यही भएर मैले एउटा अब संस्था दर्ता गर्दैछु, एउटा श्रीमती पीडित सङ्घ भन्ने होइन।
ओ म आउँछु है, म सदस्य बन्न आउँछु।
त्यसमा चाहिँ कस्तो भने हामी श्रीमतीबाट पीडित भएका पुरुषहरूको चाहिँ एउटा उसको लागि चाहिँ संस्था दर्ताको प्रक्रियामा छ मेरो।
साँच्ची नै हो यो?
साँच्चै हो, गर्दैछु म।
ओके, एउटा सदस्य म नि अहिले
मैले
होइन, त्यसो भए त म पनि आउँछु नि।
म लगायत अरू धेरै मान्छे ल्याउँछु। ए हो
जयदाई पनि एक नम्बरको पीडित अरे भन्ने सुनेको।
होइन, मेरो साथीहरू धेरै छन् होइन, त्यो कारणले थुप्रै मान्छे आउँदैछन्।
म त्यो संस्था दर्ता गर्दैछु। त्यो मेरो संस्था चाहिँ महिलावादी अधिकार संस्था धेरै भए, पुरुषको लागि संस्था भएन।
छैन नि हो नि।
त्यसको लागि चाहिँ मैले श्रीमती पीडित सङ्घ भन्ने एउटा संस्था दर्ता गर्दैछु।
ओ हो हो, यो राम्रो राम्रो ताली।
त्यसको अध्यक्ष म आफै हुँदैछु होइन।
होइन, तपाईँ आफै त पीडित होइन होला नि त सायद।
म आफै पीडित नभएर अरू पुरुषहरू पीडित भएको कारणले गर्दा उनीहरूको लागि
उहाँ वकिल हो, उहाँलाई त्यो मुद्दा आइरहेको हुन्छ नि त, उहाँलाई थाहा हुन्छ नि त्यस्तो कुरो।
त्यो अरूको मैले त्यो कुरो म पुरुषको लागि लड्ने संस्था भएन क्या यहाँ।
त्यो कारणले गर्दा उहाँले बुझ्नुभयो त्यो कुरो हो नि।
त्यही भएर मैले पुरुषको लागि लड्ने श्रीमती पीडित सङ्घ भन्ने एउटा संस्था दर्ता गरेर म त्यो
ल को कोले हेर्नु भएको छ सुजन च्यानलबाट एकैछिन आउनु,
भनेपछि अब तपाईँ के त घरमा आफू श्रीमतीलाई थर्काएर राख्नुहुन्छ क्या हो तपाईँ?
होइन त्यो त धर्काउँदैन,
होइन एकछिन आउनु। यहाँ जसले हेर्नु भएको छ श्रीमती पीडित सङ्घमा कोही सदस्य बन्न चाहनुहुन्छ भने हाम्रो सञ्जय राज अधिकारी सरलाई सम्पर्क राख्नु होला, मलाई राख्नुहुन्छ।
चाहनुहुन्छ भने हुन्छ।
उहाँ अधिवक्ता सञ्जय राज अधिकारी वरिष्ठ वकिल हुनुहुन्छ, उहाँलाई सम्पर्क राख्नु होला, होइन भने मलाई सम्पर्क राख्दै हुन्छ।
किनभने यहाँ महिला पुरुषको लागि लडिदिने संस्थै भएन क्या।
हो, सही कुरा भन्नु।
पुरुषहरू कति सुन, पुरुषहरू कति पीडित छन्? 40 डिग्री तापक्रममा खाडीमा कमाएर आएको पैसा नेपाल आउँदा स्वास्नी पनि छैन, सम्पत्ति पनि छैन, श्रीमती पनि छैन, सम्पत्ति पनि छैन।
धेरै धेरै सदस्य।
विदेशमा आएको त्यस्तै हालत छ। तर ती लोग्ने मान्छेहरू नेपालमा धुरु धुरु रोएको छन्, उनीहरूलाई कसैले हजुर कति पीडितहरू म कहाँ रोइरहेको छ नि, उनीहरूको लागि कसै बोलिदिने कोही छैन क्या।
होइन, तपाईँ खुट्टामा रहेको छ नि पीडितहरू।
यही बारेमा मैले एउटा तँ त साह्रै सप्रिस्नी बद्री जमाना एउटा फिल्म पनि बनाएको थिएँ। सुशील छेत्रीले हाम्रो हिरो अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँको रोल यस्तै थियो।
हजुर
त्यो एकदम सत्य घटनामा आधारित रहेर मैले लेखेको थिएँ, सेम त्यही हो।
यही हो है।
अनि ऊ त्यो मान्छे मेरो साथी हो, अहिले पनि उहाँ जेलमै हुनुहुन्छ।
होइन, यस्तो जयदाई,
उसले आफ्नै श्रीमती पनि मारे हो र श्रीमतीको नाठो पनि एउटा नि चारजना, एक छाकै भन्छ नि, एक छाकमै पाँचजना सिधाइदियो।
होइन, त्यस्तो कुरा कसैले पनि नपरोस्, त्यस्तो कुरा गर्न नपरोस् हामीले, होइन त?
त्यही बारेमा हो यस्तो चिजलाई उहाँले अहिले ल्याउनु भयो नि त।
कुनै पनि श्रीमान होस् चाहे श्रीमती होस्, पीडितै नहोस्, हाम्रो
अब श्रीमती पीडित कोही पनि नहोस्
हामी त चाहन्छौँ पीडित नहोस्, तर भइरहेको छ लगायत त के त गर्नु
कामना यही हो।
हो नि,
पर्यो। अब यहाँ महिलावादीको लागि जस्तै एउटा यो हामी रेप केसकै उदाहरण भनौँ न, कुनै एउटा महिला रेप केसमा पर्ने बित्तिकै त्यो महिलालाई न्याय दिनु पर्यो भने 10वटा महिलावादी संस्था आउँछन् क्या। त्यो एउटा निर्दोष पुरुष जेल पर्दा कुन चाहिँ महिला संस्था त्यहाँ अगाडि गएका छन् त? यो पुरुष चाहिँ निर्दोष छ, यसलाई चाहिँ के अरे जेल हाल्नु हुँदैन, यसलाई छोड्नुपर्छ, कोही संस्था गएका छन् त महिला पुरुषको लागि? छैनन्। त्यो पुरुषको लागि अब हामी गर्छौँ।
उल्टो फसाउन चाहिँ आउँछन्।
अब उल्टो फसाउँछ अरे यो केटो फटाएर चाहिँ हालिदिनुपर्छ भित्र भन्छ।
होइन, जस्तो वकिल साहब यो भनाइ पनि छ अहिले पछिल्लो समय चाहिँ पुरुषहरूलाई पनि बलात्कार हुन्छ है, महिलालाई मात्र हुँदैन भन्ने खालको कुराहरू पनि आएको छन्। जयदाई के हो यो कुरा ठ्याक्कै भन्नुहोस्।
हो सही हो।
अब भएको छ ठाउँ ठाउँ
तपाईँ अनुभवी मान्छे जयदाई, ठ्याक्कै भन्नुहोस्।
अनुभवी मलाई कौन सा बलात्कार भएको छ र होइन, अथवा न मैले कतै कसलाई बलात्कार गरेको छु र होइन, तर मैले देखेअनुसार जस्तै अहिलेको कानुन अनुसार होइन, जस्तै 18 वर्षभन्दा मुनिको केटीहरूसँग राजी खुसी सम्बन्ध
तर अस्ति भन्नुभएको थियो नि तपाईँले, मलाई पनि बलात्कार हुन हुन खोजेको थियो है भनेर भन्नुभएको थियो नि तपाईँले।
होइन, मैले त्यही बारेमा भने सम्बन्ध भए पनि बलात्कार भने 18 वर्षभन्दा मुनिको जस्तै होइन, अब जस्तै राजी खुसी भए पनि यदि कोही मान्छेले मलाई, कुनै नारीले मलाई जबरजस्ती कतै लगेर होइन हाम्रो सम्बन्ध भयो भने त्यो नि बलात्कार हो नि त।
नाबालको हकमा हो हो
तर हामीले हाल्ने चाहिँ कहाँ त फेरि?
छैन,
छैन, ठाउँ छैन होइन?
न।
जयदाई के अरे अधिवक्ता जस्तो पुरुषलाई पनि हुन्छ त होइन?
जय सञ्जय।
पुरुषलाई पनि भइरहेछ नि धेरै।
हजुर,
हामीले मिडियामा पुरुषहरूलाई कस्तो नि महिलाले बलात्कार गर्यो भने पुरुष कसरी भन्न जाने क्या, लाजले पनि भन्दैन महिला पुरुषहरूले।
तपाईँहरू साम त आउनुहुन्छ होला नि भनेर।
हामी कहाँ त अब यस्तो भयो भनेर भन्ने त छन्, तर केस गर्दा नगरौँ छोडिदिउँ भन्छ क्या। तर वास्तवमा अहिले नेपालमा यो मैले पुरुषहरूको लागि लड्ने चाहिँ दह्रो संस्थाको आवश्यकता छ। त्यो महसुस गरेर मैले एउटा श्रीमती पीडित सङ्घ भन्ने संस्था दर्ताको प्रक्रियामा छ। म त्यो दर्ता गरेर
एउटा मलाई एउटा ठ्याक्कै याद आयो, मैले एउटा सत्य घटना मैले कता प्रहरी अनुरोध अथवा समथिङ केमा हेरेको थिएँ पहिला होइन। एउटा भर्खरको 14-15 वर्षको एउटा केटो, अनि त्यो गाउँमा एउटा उहाँले भनेको जस्तो विदेशबाट श्रीमान लोग्ने विदेशमा, अनि श्रीमती अब हट्टाकट्टा, अनि त्यसपछि अनि त्यो बच्चा चाहिँ जहिले पनि त्यहाँ आँप चोर्न जाँदो रहेछ कि। अनि समाएछ त्यो सिरियल पनि केमा हेरे मैले होइन, पढाए हो अथवा हेरे अलिक अगाडिको कुरो हो, लगभग 10, 15, 16 वर्ष अगाडि हेरेको थिएँ मैले होइन। अनि त्यो बच्चालाई समाएर लिएर गएछ आँप चोर्नेलाई। अनि त्यो बच्चाले भनेको थियो कि ल पिट्यो पनि होइन, ढुङ्ग्रै ढुङ्ग्रो गाउँतिर त्यो पुग्छ नि आगो, ढुङ्ग्रो चिम्टाहरूले हानेर, अनि हानेर त्यसपछि होइन अनि कुटेपछि होइन अब ल गल्ती भयो, अबदेखि म छोड्दिनँ भनेर, ल तँलाई छोडिदिन्छु, मलाई अब तैँले सधैँ आउने मलाई अनि मेरो जिउमा तेल लाउने भनेर उसले हेऱ्यो क्या, पुलुको हेऱ्यो मलाई।
आगो फुक्ने ढुङ्ग्री
अनि होइन तेल लाउन लाउने होइन, त्यसपछि उसले त्यो बच्चासँग उसले त्यो नाजायज सम्बन्ध राख्दै गयो। त्यसलाई बलात्कार भन्ने के भन्ने त? मैले जमाना प्रहरी अनुरोधमा हेरेको जस्तो लाग्छ मलाई होइन।
होइन, यस्तो धेरै भएको छ अरे, यहाँनिर उदाहरणहरू पक्कै धेरै आयो।
भएको छ छ छ
त्यो केटो पनि त 15-16 वर्षको केटो, ऊभन्दा नाबालिग भयो, 18 वर्षभन्दा मुनिको होइन।
हजुर
अनि त्यो एउटा छिप्याएको बाख्रीले कलिलो पाठो फसायो भने जस्तो कुरो भएन, तेल लगाइदिए भन्ने रे।
होइन, तर तपाईँले नारीको सम्मान गर्नुहोस् है जयदाई, नारी जस्ता मान्छे होइन, बाख्री भन्नु मिल्दैन तपाईँले नारीलाई,
मैले बाख्री भनिरहेको छु, त्यस्तोलाई बाख्री होइन, तिनीहरूलाई के भन्ने, म भैँसी भन्छु त, भैँसी भैँसी आमालाई सम्मान गरिन्छ नि।
होइन, आमाहरूलाई सम्मान गर्नुपर्छ। यहाँ
मैले त्यो मान्छेलाई पो भनेको त, जसले
अधिवक्ताज्यू स्वयं छेउमा हुनुहुन्छ, तपाईँले कानुनको यसरी उल्लङ्घन गर्न मिल्दैन नि त।
15-16 वर्षको बच्चालाई, 15-16 वर्षको बच्चालाई एउटा आँप चोरेको न्युमा घरमा हरेक दिन वर्षौँसम्म, फेरि वर्षौँसम्म उसले त्यो तेल लगाउन लाउने न्युमा, खुट्टा मिच्न लाउने न्युमा उसले त्यो बच्चालाई अनैतिक सम्बन्ध राख्यो। त्यसलाई म आमा भन्छु त।
होइन, जस्तो पुण्य गौतम कि शून्य गौतम पो चाहिँ म फल्नाचोटि म 40चोटि 30चोटि जेल परेँ भन्दैन छाती फुलाएर गर्व गर्ने मान्छे तपाईँ जेल जान खोज्दै हुनुहुन्छ क्या?
होइन, जेल जान त होइन, जेल म पनि 26 चोटि परेको हो।
छेउमा त वकिल साहब हुनुहुन्छ नि फेरि अधिवक्ता साहब, उहाँले भोलि तपाईँको विरुद्धमा फेरि जारी लेख्न नपरोस्।
पुण्यजी कतिचोटि पर्नुभयो, उहाँ नि धेरैचोटि पर्नुभयो हो होइन। म अर्कै टाइपले परेको हो, पुण्यजी अर्कै टाइपले परेको हो होइन। म कुनै रहरले जेल परेको मान्छे होइन, म करले परेको हो।
तर उहाँ त गर्व गर्नुहुन्छ नि त, जेल गयो म त फल्ना 27 चोटि 28 चोटि
त्यो होइन के फरक पऱ्यो त? एउटा केमा पऱ्यो त्यो एमसिसीको लागि होइन। खै त एमसिसी पास भयो त, एक एक नेतालाई ठोक्छु भन्थ्यो सबले, घर घरमा ठोक्छु भन्थ्यो।
खै त
अहिले कसले जित्यो त? सबभन्दा अहिलेको यो स्थानीय चुनावमा सबभन्दा एक नम्बर अगाडि को छ? काङ्ग्रेस छ। 2 नम्बरमा को छ? एमाले छ।
एमाले छ, माओवादी छ।
3 नम्बरमा को छ? माओवादी छ। के हो त भन्थ्यो सबभन्दा।
नेताहरूलाई घरबाट थुतेर कुट्छु भन्थे एमसिसी पास गऱ्यो भने।
अनि एमसिसी पास गर्ने यिनीहरू नै होइन त। अनि त्यसमा जेल गएर त्यो त रमाइलो,
मासु भात खान पाइन्छ अरे त। हो
मास भात जानु खानु पाइयो, एउटा मिडियाको फोकस भयो।
हजुर,
त्यो सबै यो बकम फुसीहरू हुन् क्या,
भनेपछि पुण्य गौतम बकम फुस्यो हो नि
उसलाई मात्रै भने सबै पुण्य गौतम त हो नै।
होइन, तपाईँको मिता हो नि त, किन बकम फुस्यो भन्नुभयो?
ल कहाँ मितु यहीँ आउँदै हुनुहुन्छ अहिले। मैले भने
फेरि पुण्य तपाईँमाथि फायर होला, आगो होला।
फेरि मैले पुण्य गौतम मात्र भने होइन क्या, अहिले अनुपले पुण्यको नाम निकालेर र त्यो सुन्ने त तिमीले भने मैले भने सुन्ने होइन, सुनाउने गौतम।
अनि पुण्य गौतम नभएर शून्य गौतम भन्नुभयो त तपाईँले? विचार गर्नुहोस् है अब।
अन्त चाहिँ पुण्य मात्र होइन क्या, पुण्यजी लगायत थुप्रै छ नि त्यसमा, कैयौँ मान्छे थियो त्यहाँ।
सुनाउने गौतम त्यो चाहिँ हो।
एमसिसी ल्यायो भने यो हाम्रो छ हेमराज थापा, ज्ञानेन्द्र शाही, शर्मिला युवा, र को को छ हाम्रो सुनिल केसी, जति पनि छन् नि एमसी थियो नि त।
एमसिसीको विरुद्धमा धेरै धेरै थियो।
अनि हाम्रो ज्वाला सङ्ग्रौला खैको नाम बिर्सेँ मैले
होइन, तपाईँले नि एमसिसी मुर्दाबाद भने हो नि त हिजो, तपाईँले भन्नुभएको थियो, अनि तपाईँ पनि भागीदार त हो नि त, तपाईँ पनि भागीदार त हो नि,
भनेको थिएँ, तर म आन्दोलनमा गएको थिएँ, म जेल चाहिँ गएको थिइनँ। मलाई त्यो अनुहार देखाएर मलाई, किनभने उनीहरूलाई नाम कमाउनु थियो।
तपाईँले दाम कमाउनु थियो, कुरा मिलिहाल्यो।
दाम त नेपाली कलाले के नै कमाइन्छ होइन, कम्तीमा फिल्म खेलेर नाम चाहिँ कमाएको थिएँ।
होइन, तपाईँ टिकटकमा दाम कमाउनु थियो, त्यही भएर तपाईँ आउनु भएन।
त्यो बेला टिकटकमा चलाएको थिइनँ मैले, म त धुम पछि आयो टिकटकमा। अनि यो जति पनि एमसिसीको विरुद्धमा जति पनि थियो नि 99% मान्छेहरू होइन सिर्फ नामको लागि गएको क्या। ओहो यहाँ गयो भने क्यामेराले खिच्छ, उनीहरूसँग न भिजन छ न उनीहरूसँग के छ, एमसिसीमा के लेखेको छ, कति नम्बर बुँदामा के लेखेको छ, कसैलाई सोध्यो भने उनीहरूले भन्नै सक्दैन। एक दुईजना बाहेकले
त्यति मात्रै होइन, त्यति मात्रै नै एमसिसीको फुल फर्म के हो भने पनि थाहा छैन।
थाहा थिएन, थाहा थिएन।
एमसिसीको फुल फर्म थाहा नभएको मान्छे पनि माइतीघरमा आन्दोलनमा थियो क्या।
उनीहरूलाई आन्दोलन आउने समय आएपछि त्यो के अरे त्यो के भन्छ त्यो चौकी के अरे पुलिसको त्यो भेनमा एमसिसी मुर्दाबाद भनेर त्यो झ्यालको अनुहार क्यामेरातिर हेरेर क्या
टाउको निकालेर हेर्ने हो। एमसिसीको फुल फर्म पनि थाहा छैन तिनीहरूको।
त्यसो गर्थ्यो। उनीहरूलाई के भने एउटा सिर्फ नाम कमाउनुको लागि नाम कमायो। अब के गर्यो त अब?
होइन, त्यहाँ तपाईँहरू जस्तै फिल्म बनाउने मान्छेहरू थियो होला नि त, डाइरेक्सन गर्ने, कट भन्ने, एक्सन गर्ने मान्छेहरू थियो होला नि त।
अनि त्यसपछि के गर्यो यिनीहरूले? एमसिसीको नाममा नाम कमाए, कहिले कोभिडको बेलामा नाम कमाए, कहिले कहिले के अरे त्यो के भन्छ त्यो त्यसमा आउँदैछ, कहिले भुइँचालो त्यही आउँदैछ, कहिले
अनि दाम पनि कमाए नि, कहाँ नाम मात्रै कमाए होइन वकिल साहब, दाम पनि कमाए नि।
ऊ आइयो
भुइँचालोको नाममा नाम कमाए, त्यसपछि के अरे नाम कमाए चन्दा उठाएर हामीले फलानुलाई सहयोग गर्दैछौँ, के अरे कोभिडबाट यसो गरेका मान्छेलाई हामी भात खुवाउँदैछौँ, हामी ग्यास ल्याउँदैछौँ, अक्सिजन ल्याउँदैछौँ, भुइँचालो पीडितहरूलाई घर बनाउँदैछौँ भनेर के गर्यो?
होइन, तपाईँ दायाँ बायाँ हेरेर बोल्नुहोस् है तपाईँ फेरि।
करोडौँ करोड त्यहाँ विदेशबाट खाए। किन उहाँले पैसा उठाउनुहुन्छ र? उहाँ त आफ्नो परिश्रम गरेर खाने मान्छे हो।
होइन, कुनै त आइसक्नु भयो, अघि गाली गर्नु भएन तपाईँले?
त्यस्ता मान्छेहरू धेरै छन् जसले होइन त्यो एउटा
कुनै दाले किन गाली गर्नुभयो तपाईँले आदरणीय मान्छेलाई?
मैले एउटा पुण्यको जमला गाली गरेर मैले नामै लेखेँ त ऊ हुनुहुन्छ पछाडि।
होइन, आइसक्नुभयो अगाडि,
एउटा कुरो होइन,
फेरि काम चाहिँ नकाम्नु, वकिलहरू जस्तो तपाईँ त।
ल भागुरो भन्दा म किन आउनु, एउटा कुरो होइन,
अघि वकिलहरू त कामै भन्नुभयो नि तपाईँले होइन?
ल आफू भन्ने मैले
जस्तो अब चाहिँ लगभग अन्तिमतिर छौँ, जस्तो चुनावी परिणामहरू आउने क्रम जारी छ। अहिले चाहिँ नि काठमाडौँ महानगरमा मात्र नभएर देशैभरि दुई शाहहरूको यति बेला चर्चा छ, उतापट्टि पल शाह, यतापट्टि बालेन शाह, होइन त?
बालेन शाह
जस्तो पल शाहलाई चाहिँ नि आफ्नै परिवारले, आफ्नै चाहिँ छरछिमेकहरूले सपोर्ट नगरेको भन्ने कुरा आएको छ।
मैले पनि सुने त्यही हो होइन। उसलाई सपोर्ट गर्नेमा हामी त म त पहिलेदेखि नै छु होइन, एक वर्ष हुन लागिसक्यो। ऊ आफै अहिले कारागारमा परेर लगभग 2-3 महिना हुन लागिसक्यो। त्योभन्दा अगाडि यो केस आएदेखि म उसकै सपोर्टमा छु। तर मैले पनि सुन्नमा आएको हो होइन, उसकै आफन्तहरू भन्ने, उसको साथीभाइ भन्नेहरू, उसको छरछिमेक, उनीहरू अलि खुलेर आएको पनि छैन, खुलेर आउनुपर्छ नि जरुरी पनि छैन। तर एउटा परेको ठाउँमा सहयोग गर्नु पऱ्यो क्या। जस्तै मैले कति ठाउँमा सुने पनि छु, मैले यो धेरैचोटि भनेको पनि छु मैले इन्टरभ्यूमा, पलको बारेमा लड्ने वकिलहरू अथवा तनहुँ जाँदा अथवा पोखरा जाँदा होइन, कुकुर आयो कि बिरालो आयो त्यो पनि मतलब हुँदैन। मैले सुने है, हो कि थाहा छैन। म यही बारेमा बुझ्नुको लागि भोलि छाडी अथवा पर्सि हामी उहाँ र हामी सँगै जाँदैछौँ हामी।
तनाउ जाँदै हुनुहुन्छ होइन त?
जाने कुरो भइरहेको छ।
ल तपाईँलाई शुभकामना छ, चाँडोभन्दा चाँडो।
इनकेस भोलि छुटेन भने, भोलि इनकेस भोलि छुट्ने लगभग लगभग 99% छ होइन।
भोलि छुटेनन् भने जाने कुरो भइरहेको छ। कन्फर्म छ। भोलि भएन भने चाहिँ
इनकेस छुटेन भने न कहाँ कहाँ के छ यसमा लुप होल के छ त यसमा?
ल तपाईँलाई शुभकामना छ, चाँडोभन्दा चाँडो उहाँलाई छुटाउनु होला। ल मलाई भगवान् मानेछ जनताहरूले। अब यतापट्टि आऊ, भोट केमा हाल्नुभयो वकिल साहबबाट?
मैले त रुखमै हालेँ मैले।
रुखमा हाल्नुभयो तपाईँले? होइन, किन रुखमा हाल्नुभयो तपाईँले भोट?
अब यो म त पहिले नि कालो काङ्ग्रेस होइन, कालो काङ्ग्रेस, कालो काङ्ग्रेस।
कालो काङ्ग्रेस, कालो कोट कालो काङ्ग्रेस, कति मिल्यो होइन त? जयदा ताली बजाइदिनु त अब। कालो कोट कालो काङ्ग्रेस,
ओके ताली
त्यही भएर रुख चाहिँ रातो सूर्य चाहिँ सूर्य पहिले चाहिँ मन नपर्ने,
तर रातो सूर्य पनि थियो नि त यहाँ।
उहाँको मत राम्रो रहेछ नि त, नम्बर 1 आयो अहिले।
त्यही भएर यो सूर्य पहिले चाहिँ मन नपर्ने।
हजुर,
अब यसो गर्मीको बेला हामी सूर्यबाट बस्न रुखकै छारीमा बस्नुपर्ने, त्यही भएर
भनेपछि होइन वकिलहरूले यहाँ किन चलखेल दायाँ बायाँ गर्छन् भने त राजनीतिक आड ल्याएर नि त, सरकारमा हुनुहुन्छ उहाँको पार्टी, त्यही भएर पो रहेछ।
होइन होइन त्यो होइन। अब अहिले यस्तो गर्मीमा अब
भनेपछि तपाईँ अहिले पावरफुल शक्तिशाली वकिल होइन त?
होइन
तपाईँ सरकारवाला जस्तो वकिल हो भने
होइन हामीले पहिले पढेर लाइसेन्स लिएको हुन्छ वकिलको, त्यो लाइसेन्सपछि जुन सरकार आए पनि हामी त्यही लाइसेन्समा चल्ने हो।
जसको भोटिङ अधिकार हुन्छ नि, भोट हाल्ने अधिकार भए मान्छे एकदम सर्वमान्य मान्छे हो।
जयदाले चाहिँ कसलाई हाल्नुभयो भोट? ठ्याक्कै भन्नु होइन, तपाईँले कालो चस्माको साथी राखेर भन्नुहोस् है।
मैले सबैलाई भनेको छु त, मैले एकदम बाँडेर हालिदिएँ। ए मेरो म त कालो
कालो चस्मा।
एउटा कुरो मैले पहिलेदेखि भनेको थिएँ, म मेयरमा मैले बालेनलाई नै पहिले सपोर्ट गरेको हुँ।
हजुर,
जस्तै चन्द्रागिरीमा मैले काङ्ग्रेस हाम्रो घनश्याम गिरी शम्भु केसी उहाँले जित्नु पनि भयो।
जित्नुभयो दुइटैले जित्नुभयो।
हिजो बेलुकैले हिजो रिजल्ट आयो,
भनेपछि तपाईँले बालेनलाई भोट हाल्न पाउनुभयो कि पाउनु भएन?
झन्डै पाएको थिएन, पछि पाएँ। अनि अर्को कुरो होइन,
होइन, काठमाडौँ महानगर त चन्द्रगिरीमा तपाईँको थानकोटमा हाल्न पाइन्न होला त भोट?
म जन्मेको सिनामङ्गल हो नि त,
हो, भनेपछि हाल्नुभयो तपाईँले भोट?
हालेँ। अनि एउटा कुरो जस्तै मैले होइन एकदम मिलाएर गरेँ,
वकिल साहबले किन हाल्नुभयो बालेन?
मैले त हालिनँ,
किन हाल्नु भएन त तपाईँ?
आफ्नो इच्छा कुरो नि त्यो।
इच्छा कुरा हो।
है।
होइन, अब यहाँ त स्वतन्त्रले जित्नुपर्छ भन्छ नि।
अनि अर्को ठाउँ छ,
हजुर, स्वतन्त्रले अब यो ताली
मुख्य पार्टी एमाले काङ्ग्रेसहरूलाई स्वतन्त्र भारी भन्ने अहिले नारा सुन्नु भएको छैन तपाईँले?
त्यो नारा
सागर बसन्ते किस्ने, सागर बसन्ते किस्ने बालेन नै हो जित्ने नारा सुन्नु भएको छैन तपाईँले?
अलिकति मैले कुरा काट्थेँ, जित्ने किस्ने बनाएर त्यो नि फेमस भयो। एउटा कुरो होइन, मैले बालेनलाई भोट हालेर काङ्ग्रेसलाई भोट हालेर त्यो होइन, फेरि मैले चितवनमा मेरो इन्टरभ्यू हेर्दा हुन्छ रेणु दाललाई सपोर्ट गरेँ हो, उहाँले पनि जित्दै हुनुहुन्छ।
गर्नुभयो तपाईँले? होइन, तपाईँले कति रेणु दाहाललाई सपोर्ट गर्नुभयो?
धनगढीमा मैले गोपी हमाललाई कहाँको बाहुन उल्टो गएको छ, बालेन शाहलाई सपोर्ट गर्दा मेरो कति पैसा गएको छ तिमीलाई थाहा छ।
तर करोडौँ पैसा यहाँ बाँडेको छ भन्छ नि त सत्ता पक्षले विपक्षले सबै।
बाँड्यो होला, हामी त्यो मासु भात खानेमा पर्दैनौँ नि त।
के
त्यही भएर दुनियाँले मासु भात खायो अहिले जब यो चुनाव सिद्धियो नि,
तपाईँ पनि आदरणीय पुण्य, तपाईँ पनि पुण्य दाई जस्तै तपाईँ पनि भेज हो कि क्या हो अहिले त तपाईँ कुनै
म जे पनि खान्छु, म भेज सेज केही पनि होइन। जस्तै अहिले सबले खाएको मासु भातको कारणले गर्दाखेरि अहिले 10 रुपियाँ फेरि डिजल पेट्रोलमा भाउ बढ्यो, चामल दाल तेल मरतेल सबमा भाउ बढ्यो।
सबैमा मूल्य बढाएको छ अहिले।
त्यो तिनीहरूले खाएको ती कुसुलेहरूको मासु भातले गर्दाखेरि होइन हामी जस्ता सोझा जनताहरूको लागि पनि भाउ बढ्यो। अहिले
अन्तिममा अब के बालेन शाह जिन्दाबाद भन्ने हो त?
बालेन शाहले जित्नुपर्छ। बालेन शाहले इनकेस जित्यो भने होइन अब आउने संसदीय चुनावमा अल नेपालबाट होइन यस्ता बालेन शाह हजारौँ निस्किन्छ, सबले
हजारौँ बालेन शाह जन्मिने भयो अब।
होइन, तपाईँको पनि सपोर्ट त काङ्ग्रेस भयो नि, तपाईँले सपोर्ट त बालेन शाहलाई गर्नु भएको छ भन्ने सुनेको छु।
जितिन्छ।
होइन, भोट चाहिँ हालेँ तर सपोर्ट चाहिँ गरेँ।
बालेन शाहलाई त्यो त देखाउने दाँत र चपाउने दाँत अर्को अर्कै भएन।
सपोर्ट चाहिँ होइन, उसलाई सपोर्ट भोट चाहिँ
खुलेर बोल्नु भएको छ यार काङ्ग्रेसमा अलि भनेर
हजुर,
हालिएन, तर बालेन शाहलाई सपोर्ट चाहिँ छ मेरो फेरि।
बालेन शाहलाई 100% सपोर्ट तपाईँ
अब अर्कोचोटिदेखि चाहिँ भोट पनि हालिन्छ कि, त्यो विचार गर्नुपर्छ चुनावको बेलामा होइन।
भनेपछि बालेन शाहले जस्तो
राम्रो काम गऱ्यो भने
र अहिले जितेर राम्रो काम गर्नु पर्यो, त्यो राम्रो
जन्मिनुपर्छ हजारौँ मान्छे होइन त?
राम्रो काम गर्नु।
काम गर्नुभयो भने अर्कोचोटि भोट पनि हालिन्छ।
हुन्छ, तपाईँलाई चाहिँ नि श्रीमान चाँडै बनेको देख्न पाऊँ शुभकामना छ।
हस् हस् धन्यवाद, हस् धन्यवाद,
Thank you so much दुवैजनालाई महत्त्वपूर्ण समय र जानकारी।
ओके, धन्यवाद।
हस् धन्यवाद।
नमस्कार।
भोलि पल्सा छुटेको हेर्नु पाऊँ।
नमस्कार।